नमस्ते नमस्ते, जोजोलप्पा। हाम्रो कला संस्कृति हजुरहरूलाई यहाँ जोड्दैछ। लक्ष्मी सर, आज के गर्दै हुनुहुन्छ? कहाँ जानुहुने?
आज यो तलेजुबाट भोलिको लागि।
हजुर, भोलि के?
भोलि सहस्रधारा।
हजुर।
त्यस भनेको नारायण यात्रा।
हजुर।
हाम्रो सुरु हुन्छ।
हजुर।
भोलि माधव नारायण धलङको, हजुर।
माधव नारायण धलङको। हजुर।
त्यो पाल नारायण, यो चाहिँ काकाली नारायणसम्म हाम्रो यात्रा हुन्छ।
हजुर। हजुर, ए भोलिको लागि?
भोलिको लागि यो आज चाहिँ देवतालाई निम्तो आउँदैछौँ भनेर जानकारीको लागि।
हजुर। निम्तो हजुर हजुर।
हामी आयौँ।
हजुरलाई धेरै धेरै धन्यवाद है।
हजुर, धन्यवाद तपाईँलाई पनि।
किसान कहाँ आउने हो? आउनु भन्यो आग्ने आग्ने। हामी ल्याएको जाँदैछ भोलि सहस्रधारा हनुमान घाटको श्री श्री माधवनारायण धलङ व्रतको व्रतालुहरू सहस्रधारा कलेजको लागि आज भगवान्लाई निम्तो हामी इटासेको के गर्ने काली नारायणलाई। ल हामी दरबार स्क्वायर पुग्दैछौँ।
यता तलेजुबाट फेरि यो बालाखु गणेश।
हजुर। बालाखु पनि घुम्ने। हजुर।
घुमेर अनि यता फेरि यहीँ आएर यहाँबाट फेरि जाने।
हजुर। माधव नारायण। हामी भित्र जाने होइन, हामी थाहा छ सर, मलाई थाहा छ सर। माधव नारायण किस्ते किस्ते छ के सर? मलाई थाहा छ घुमे चाहिले मान्ला। ए हामी यतै कुरिरहेको छौँ नि, हुन सर?
हजुर।
हामी यतै कुरिरहेको छौँ, भित्र फोटो खिच्दै दिँदैन।
फोटो नखिचे पनि हामी घुमेर आउँदा
ल घुमेर आउँछ म यहीँ म लाइफमा बसेकोले।
हुन्छ।
यहाँ आउनु। यति मात्र हो त। यहाँ कुरा सोधिबस्नु
फोटो खिच्न जाँदैछ।
खिच्छ भने हो, अलिकति निगरानी गर्नुहोस्। अब हामी यहाँ दरबार स्क्वायरमा छौँ, अलिकति यतै वेट गरौँला। जुजु हाम्रो नेवा जुजु भूपतेन्द्र मल्ल ल्याकु तगोगाङ बसला भगवान, यता बसलाको पछाडि पशुपति एकेश्वर महादेव। हामी माधवनारायण धल व्रत धलको हामी प्रत्यक्ष सबै गतिविधि जोड्ने क्रममा आज सहर्ष कलेज यात्रा भोलि हुनेछ। सो त्यसको लागि निम्तो किस्ली चढाउने कार्यक्रम छ। सो त्यसको लागि हामी जोड्दैछौँ। त्यहाँभित्र तलेजुभित्र भिडियो खिच्ने फोटो खिच्ने मनाइ छ, त्यसैले हामी उहाँहरूलाई बाहिरै वेट गर्दैछौँ। यहाँ हजुरहरूलाई श्री यहाँ लाकु हाम्रो दरबार स्क्वायरको दृश्य हाम्रो साँझकालीन दृश्य देखाउँदैछ। उहाँहरू आयो भने फेरि पुनः उहाँहरूसँगै हामी सँगैसँगै जाने प्रयास गर्दैछौँ। ल च्यासी मण्डप, ल तलेजु माताको पनि यसरी चट्ट दर्शन गरिहालौँ। जय तलेजु भवानी।
एक महिनासम्म श्री माधवनारायण व्रत प्रसाद धलको सम्बन्धी हामीले हाम्रो कला संस्कृति मार्फत हजुरहरूलाई प्रत्यक्षमा जोडिरहेछौँ भने आज 19औं दिनको सो सन्ध्याकालीन अवस्थामा हजुर समक्ष प्रत्यक्षमा हामी जोड्दैछौँ। भोलि सहस्रधाराको लागि यहाँ तलेजुभित्र निम्तो, अनि त्यहाँबाट हामी लगतै बालाखु गणेश परिक्रमा गरी इटाछे अवस्थित श्री ख्वाखाली नारायण देवसम्म गएर आजको कार्यक्रम सम्पन्न हुन्छ। यहाँभित्र तलेजु भवानीमा गइराख्नु भएको छ भक्तजन, महानुभावहरू, व्रतालुहरू। खाना खानुभयो सर? खानुभयो? छैन, खाएको छैन। यो हामी यो चोक हो, यो चोकमा छौँ हामी, कुरिरहेछौँ। यहाँ शङ्खको ध्वनि सुन्दैछौँ। यो चोक यमद्वार चोक हो। यो राज दरबारको मुख्य ढोकाभित्रको पहिलो चोक हो। पहिले यस चोकको राजा आफ्नो प्रजालाई दर्शन प्रदान गर्थे। यस चोकमा गरेको आयतकार खादरमा दुईवटा ढुङ्गा राखेको छ, जुन क्षेत्रपाल श्वास रक्षाको देवता प्रतीक मानिन्छ। तलेजु देवीमा चढाएको पूजाको अभिषेक यहाँ विभिषण गरी यहाँ पिसाब चतुर्दशीको दिन तान्त्रिक विधि पूजा गरिन्छ। हामी श्वासदेव भन्छ जुन क्षेत्रपाल। हजुरहरूलाई यहाँ क्षेत्रपाल पनि दर्शन गराइहालौँ। यतैबाट आउनु है, यहीँबाट जानुभयो?
त्यहाँ
आउनुभयो?
त्यो पोखरीमा।
त्यो सुनको पोखरीमा होला। भित्रसम्म जानुभयो उहाँहरू? ए, ढोका त खुल्ला थियो,
ढोका कहाँ खुल्ला हुन्छ?
खोल्नु भयो?
खोल्दैन, उनीहरू पूजा गर्नेहरूले मात्रै।
ए, त्यहीँ मात्र खोल्नु भयो। ए, हामी फेरि पुनः यतैतिर माधवनारायण धलङको आउनु भइरहेछ।
सबैलाई।
गाना भन्यो। किशोर दाई माधवनारायण कने सहस्र धाराको लागि निम्त बिउजाएको मलाई।
अझ प्लाटेवा खला पैसा मुक्त अझ प्लाटेवा।
महादेव। यो एक महिनासम्म श्री श्री माधवनारायण धल हनुमान घाटको, भक्तपुर हनुमान घाटको धलो एक महिना अन्तर्गत विभिन्न स्थानमा गएर व्रत गरिन्छ। सोही क्रममा भोलि कलश यात्राको लागि सो यात्रा कता कता जाने रुट हो त्यता त्यतै भगवानहरूलाई दर्शन गरेर किस्ती चढाउने परम्परा छ। अहिले बालाखु गणेशको दर्शन हो, बालाखु गणेशमा पुग्दैछु। इटासेसम्म जाउँ न, इटासेसम्म जाउँ, खखाली नारायण देवसम्म जाउँ न। अब यतैबाट सिधा इटाछेमा
जो माधवनारायण हो।
हो।
कसले?
माधवनारायण। माधवनारायण।
जी खुलिया
है? ल यहाँ पूर्ण निर्माण हुँदैछ ल ढुङ्गे डाँडाको। लक्ष्मी यसलाई नेको भयो भने मुला नेको
हजुर थाना थाना
खः ए थो कने न
कने कने न उयो कन्या लागि
जिउ आँगन ल हाम्रो आँगन भगवान।
जिमी आगन थो, जिमी आगन थो। लक्ष्मी जिमी आगन, जिमी आगन थो। हो जिमी भाग्याउँछ नि आगन त्यो लुखाको हो मेन। आउनुहोस्, आऊ। हामी अहिले खौमातिर जानेछ। खौमाको थकाली नारायण देवलाई दर्शन गरेर आजको कार्यक्रम सम्पन्न हुनेछ।
माधवनारायण, हामी खोमामा पुग्दैछौँ अहिले। ल, यो इन्द्रायणीको श्री इन्द्रायणी माताको ध्यक्ष पुनर्निर्माण। जय श्री इन्द्रायणी माता।
माधवनारायण, माधवनारायण।
अनन्त लिङ्गेश्वर महादेव। थाहा 84 व्यञ्जन छ आफ्नो वो भगवान त वो याउट नि
इन्द्रायणी।
खमको अना वो हाम्रो जान के बोले थना।
संक्रान्ति।
झी घ्यचाको संक्रान्ति के हुनु। वासा भौँ बेला वो ताउ छिराइनु।
माधवनारायण।
ल, हामी इटाक्षेमा पुग्नेछ। अब इटाक्षेको खोखाली नारायणलाई केसले चढाई आजको धार्मिक कार्यक्रम सम्पन्न हुनेछ। खास यो निम्तो है। सिरला मला किसी छ भाइ? उतापट्टि। ल हवस् त, अहिले हामी छुट्टै सम्पन्न भयो। ल, आफ्नो ख्याल गर्नुहोस्। हवस् त, अहिलेलाई हामी जान्छौँ, तपाईँसँग भोलि पुनः जोड्ने प्रयास गर्छौँ। बाई।